बुद्धको जुन चर्या, धर्मचर्या थियो, ती धर्मचर्याहरू अनेक अनेक प्रकारका छन्। ती अनेक अनेक प्रकारका धर्मचर्या मध्येमा प्रतिहार्य प्रदर्शन पनि बुद्धको धर्मचर्या हो। यो हामी मात्र बौद्धहरू बुझ्छौँ। हुन त नयाँ वर्ष अनेक भनेर अनेक अनेक प्रकारका नाराहरू लगाइएको सर्वविदितै छ अथवा सबैलाई थाहा भएकै विषय पनि। हामी यो नयाँ वर्षमा छौँ, जुन नयाँ वर्षको उल्लेख मञ्जुश्री पात्रमा भएको छ, सूर्य पात्रमा भएको छ, चन्द्र पात्रमा भएको छ। अथवा आज हामी यो दुनियाँमा जुन प्रकारको पात्रो पाइरहेका छौँ, ती सबै एकै खालका छन्। ती सबै पात्रोमा संवतको विषय प्रसङ्ग निकाल्ने हो भने 2141औँ लेखिएको छ। अनि तिनै 2141औँ नयाँ वर्ष आज हामी मनाउनको निमित्त, आज खुसी बाँड्नको निमित्त, जति हामी खुसी बाँड्छौँ त्यति त्यति आगामी 12 महिना अथवा एक वर्षका अवधि हाम्रो खुसी खुसीमा बित्न सकोस् भन्ने त्यस प्रकारको कामना लिएर मैत्रीपूर्ण सूत्रद्वारा प्रत्येकको हृदयमा प्रवेश गर्न सक्ने भएर अनि सबैलाई आफै जस्तो मान्ने त्यस प्रकारको परिवर्तन, आफ्नै जीवनमा त्यस प्रकारको परिवर्तन ल्याउनको निमित्त पनि यो नयाँ वर्ष मान्नु। नयाँ वर्ष किन मान्ने, कसरी मान्ने भन्ने विषयमा त यहाँले करिब करिब थाहा पाइसक्नु भएको छ। किन मान्ने भन्ने विषयमा एकै शब्दमा भन्ने हो भने बुद्धको शिक्षालाई फलो गर्नको निमित्त यो नयाँ वर्ष मान्ने हो अथवा यो लोसार मान्ने हो। भगवान बुद्धले भारतवर्षका विभिन्न प्रान्तका राजा महाराजाहरूले भगवान बुद्धलाई अनुरोध गर्नुभयो यसको निमित्त कि भगवान, तपाईँले यस्तो विपुल वैभव कमाउनुभयो, यस प्रकारको गरिमामय ज्ञान प्राप्त गर्नुभयो, जुन ज्ञानको अभ्यासमा, ज्ञानको आधारमा र ज्ञानको छत्र छायामा बसेर सम्पूर्ण प्राणीहरू यस संसारबाट मुक्त भएर जान्छ। यस संसारबाट मुक्त भएर जानको निमित्त जानुभन्दा पहिला ती समस्त प्राणीहरू आफैभित्र पस्न सक्दछ। आफैभित्र पस्न भनेको आफैलाई चिन्नु। यसरी आफैलाई चिन्न सक्दछन् अनि अरूलाई पनि चिन्ने क्षमता उसले कमाउँछ। कसरी? जस्तो म त्यस्तै ऊ र तिनीहरू, उहाँहरू, यस प्रकारले चिनेर अनि ऊ संसारका सम्पूर्ण मानवगणमा मैत्रीपूर्ण साइनो राख्न चाहन्छ। जब यस प्रकारको साइनो राख्छ उसले, अनि उसमा जीवनमा आउने कुनै पनि त्यस्ता खराबीहरू, जुन खराबीले मानिसलाई अप्ठ्यारो मार्गतर्फ डोर्याइरहेको हुन्छ, त्यस प्रकारका खराबीदेखि वञ्चित हुन्छन्। ती खराबी भगवान बुद्धले नै व्याकृत गर्नुभएको पाँच प्रकारका क्लेशहरू हुन्, जुन क्लेश दुःखका कारण हो। जब हामीलाई यो जीवनमा दुःख हुन्छ भनेदेखि दुःखै दुःखमा हाम्रो जीवन बितिरहेको हुन्छ, चिन्तन चिन्तनमा हाम्रो यो जीवन बितिरहेको हुन्छ। अनि कति बेला धर्म गर्ने, हामीले धर्म गर्ने सानोभन्दा सानो अवसर पनि प्राप्त गरिरहेका हुँदैनौँ।